4-5 वर्ष भइसक्यो मैले डग एडप्ट गरेको चाहिँ। अनि अहिले चाहिँ क्याट पनि छ, बिरालो पनि छ हाम्रो।
16-17 वर्षको उमेरमा बिहा गर्दा उसलाई राम्ररी थाहा थिएन कि म के हो, म होइन महिला पुरुष, अब उसलाई आइडेन्टिफाई पनि भएको थिएन।
मेरो इच्छा विपरीत भएको थियो र अब त्यो पनि घर परिवारले गरिदिएको विवाह थियो। त्यसमा मलाई जे म आफू एउटा जेन्डरको आधारले म एउटा तेस्रोलिङ्गी हो, त्यो भएर पनि मलाई चाहिँ त्यसमा कम्फर्ट पनि लागेन।
लुगा चाहिँ कसले धुने?
यस्तो दुवैजनाले धुन्छ।
दुवैजनाले धुन्छौँ, दुवैजनाले त्यस्तो।
दुवैजना मिलेर।
हजुर,
एज चाहिँ हामी चाहिँ अब जे 12 वर्षले चाहिँ फरक छौँ।
12 वर्ष।
एउटा महिला र पुरुषको जस्तै हाम्रो पनि अलिअलि त हुन्छ, तर त्यस्तो ठुलो झगडा चाहिँ छैन।
मायाजीले सुरेन्द्रलाई पिट्नुहुन्छ अरे त खासमा, हो?
खै अब त्यो त मान्छेले त्यो सुन्ने, अब त्यो भन्ने हजुरको त्यो
यस्तो हो, घर परिवारमा ठ्याक्क ठुक्क हुन्छ
नजर राम्रो हुनुपर्छ। अब मलाई चाहिँ प्रशंसा त त्यस्तै हो। अब जे मान्छेले भन्छ नि राम्रो, अब कतिले अब राम्रो भन्छ, तर मलाई खासै त्यस्तो मेरो चाहिँ इन्भाइरोमेन्ट पनि मिल्दैन त्यस्तो। अब पब्लिक सामु गएर अब यो कस्तो राम्रो यताउता भन्ने कुराहरू चाहिँ मेरो चाहिँ त्यस्तो चाहिँ हुँदैन। अलि भन्नु न।
सुरेन्द्र के छ, अलिकति आफ्नो श्रीमतीलाई चाहिँ कसैले उडाइदेला भन्ने त्यो डर लाग्छ लाग्दैन, के छ तपाईँलाई?
होइन, त्यस्तो लाग्दैन। अब सबै सुन्दरता भन्ने सबैमा हुन्छ होइन। अब त्यो अब अरूले के भन्छन् भन्ने कुरा भन्दा पनि आफू अब मनको सुन्दरता राम्रो हो, अब त्यो रूपको सुन्दरता भन्दा चाहिँ मलाई त्यस्तो लाग्छ।
छोडेर पो जान्छ कि बिचैमा अप्ठ्यारो पो पार्छ कि, मायाले छोड्यो भने त म के गर्ने भन्ने त्यस्तो सोच्नुहुन्छ कि हुन्न?
होइन, त्यो त भइहाल्छ नि अभियसली। अब बुढाबुढी भएपछि बुढीले छोडेर गयो भने अब बुढीलाई लाग्ला, बुढाले छोडेर गयो भने के होला भन्ने त एउटा सम्बन्धमा हुन्छ।
हो है। अनि तपाईँहरू दुईजनामा के छ एज डिफ्रेन्स चाहिँ के कति हो? अब हुन त योभन्दा अगाडिको दिनहरूमा पनि मैले तपाईँहरूको अन्तर्वार्ता लिइसकेको छु होइन, कतिपय नयाँ दर्शकहरू पनि हुनुहोला उहाँहरूको लागि।
एज चाहिँ हामी चाहिँ अब जे 12 वर्षले चाहिँ फरक छौँ।
12 वर्ष
ऊ के अरे म चाहिँ जेठो हो।
को जेठो 12 वर्ष? अब हाम्रो होइन, तपाईँ त फुच्चे देखिनुहुन्छ, भर्खरको बच्चा जस्तो।
भर्खरको जस्तो देखिन्छ, म चाहिँ बुढो देखिन्छु होला है। ए
अब हाम्रो हिन्दू परम्परा अनुसार त श्रीमती त आफूभन्दा 8-10 वर्ष कान्छी हुनुपर्छ भन्ने हुन्छ, तर अब सुरेन्द्रको त फेरि श्रीमती अब 12 वर्ष जेठी हुनुहुँदैछ, केही फरक परेन?
अब त्यो उमेरले होइन नि त। अब माया भनेको उमेर, जात, लिङ्ग त्यस्तोले फरक पार्दैन। माया भनेको मनबाट गर्नुपर्छ, चाहे जोसुकै होस्, चाहे अब सेम सेक्सको होस् या महिला महिला होस् या पुरुष पुरुष होस्, त्यसमा केही पनि फरक पर्दैन। एउटा भनेको मन मिल्नुपर्छ, त्यही नै हो हाम्रो।
मायाजी के छ, यति ह्यान्डसम श्रीमान तपाईँले कहाँ पाउनुभयो क्या, कतिको गर्व लाग्छ?
अब त्यो हेर्ने अब नजर चाहिँ फरक हो। अब ह्यान्डसम त म अब जेस हुन्छ नि, अब मान्छेले अब जेस प्रत्येक व्यक्तिलाई आफ्नो एउटा सुन्दरता, आफ्नो एउटा वर्णन चाहिँ मान्छेले गरेकै हुन्छ। तर सबैभन्दा ह्यान्डसम भन्दा पनि मन राम्रो छ। अब कहाँ भेट्यो कसरी भेट्यो भन्दाखेरि अब जेस हामी चाहिँ पहिला चाहिँ अब उतै भेटेको हो, नवलपरासी नवलपुर, हजुर उतै भेटेको हो।
उतै
अनि त्यो भएर पनि एकअर्कामा अब त्यस्तै सोध्नु न केही प्रश्नहरू।
नवलपरासीमा लभ पर्यो सुरेन्द्रजी, हो?
हजुर, नवलपरासीमा भेटघाट भयो, अब त्यहीबाट कुराकानी अगाडि बढ्यो।
भनेपछि एक अर्कामा दुवैजनाको भावनाहरू मिल्यो, त्यसपछि कुरा अगाडि बढ्दै गयो।
हजुर हजुर।
सुरेन्द्रजी के छ अब एलजिबिटिआइक्यू भित्र पनि अब विभिन्न होइन व्यक्तिहरू अब जुन आफ्नो फरक व्यक्तित्व हुँदो रहेछ, के छ तपाईँले आफूले आफूलाई चिनाउन पर्दा चाहिँ कसरी चिनाउनुहुन्छ दर्शकमा?
अब यस्तो हो, हामी अब समलिङ्गी जोडी भनेर अगाडि बढिरहेका छौँ, त्यही भएर समलिङ्गी जोडी नै भन्न रुचाउँछ।
समलिङ्गी जोडी।
हजुर हजुर।
मायाजीले चाहिँ कसरी चिनाउनुहुन्छ आफ्नो व्यक्तित्व चाहिँ दर्शक सामु?
व्यक्तित्व भन्नाले पनि मलाई चाहिँ कस्तो लाग्छ भने म एउटा समलिङ्गी एउटा जेस हुन्छ नि, म तेस्रोलिङ्गी महिला, जेस म चाहिँ तेस्रोलिङ्गी महिला अब जेस एउटा हुन्छ नि विवाहित, अनि म चाहिँ त्यही भनेर चिनाउन चाहन्छु। र अब जेन्डरको आधारले चाहिँ अब म चाहिँ तेस्रोलिङ्गी महिला हो, नझुकिनुहोस् होला, म चाहिँ महिला होइन, म तेस्रोलिङ्गी महिला नै महिला हो भनेर चाहन्छु।
के छ मायाले चाहिँ योभन्दा अगाडि नै विवाह गर्नुभएको थियो, तपाईँ विवाहित पुरुष हो, कुनै समय
यसो अब त्यो भनेको एउटा जेस हुन्छ नि, पहिला अब जेस पहिला अब जेस आफ्नो रूढिवादी, आफ्नो एउटा परम्परा, आफ्नो एउटा उस, मेरो चाहिँ त्यो एउटा विवाह चाहिँ मेरो अब जेस मेरो इच्छा विपरीत भएको थियो र अब त्यो पनि घर परिवारले गरिदिएको विवाह थियो।
अलि
त्यसमा मलाई जेस म आफू एउटा जेन्डरको आधारले म एउटा तेस्रोलिंगी हो, त्यो भएर पनि मलाई चाहिँ त्यसमा कम्फर्ट पनि लागेन। त्यो भएर पनि हामी चाहिँ राम्रैसँग चाहिँ अब जेस त्यो एउटा समाज पहिलाको एउटा पुरानो ऊ हुन्छ नि त, पुरानो अब मान्छेले चाहिँ छोरा मान्छे भएपछि बिहे गर्नुपर्छ, घरजम गर्नुपर्छ, महिला नै बिहे गर्नुपर्छ भन्ने त्यो सोच र कन्सेप्टले गर्दाखेरि चाहिँ म चाहिँ त्यतिखेर अलिकति मेरो एज पनि म 17 त्यस्तै 17-18 इयर्सको उसमा चाहिँ मागी विवाह गरिदिएको थिएँ मेरो घर परिवार।
त्यो समयमा अब तपाईँहरू श्रीमान श्रीमती बिच एक अर्कामा मनोभावना बुझ्ने कुरो भएन र एकअर्कामा कुरो मिलेन भन्न मिल्छ है।
हजुर हजुर हजुर।
होइन, त्यति बेला उसको अब भनौँ न म उसको 13 वर्षमा होइन त बिहा गरेको, कति हो, 14 15 16-17 वर्षको उमेरमा बिहा गर्दा उसलाई राम्ररी थाहा थिएन कि म के हो, म होइन महिला पुरुष, अब उसलाई आइडेन्टिफाई पनि भएको थिएन।
होइन, 16-17 वर्षमा।
घर परिवारले अब अलिअलि आफूलाई थाहा हुँदा चाहिँ घर परिवारले विवाह गरिदिइसकेपछि चाहिँ अब के छ भने अब घर परिवार छोरा मान्छे भएपछि अब घरको इज्जत धान्नुपर्छ, समाजको इज्जत धान्नुपर्छ भन्ने चाहिँ यो परम्परा छ नि त। त्यही अनुसार
छोरी मान्छे भएपछि छोरा मान्छे भएपछि त्यो तरिकाले त्यो अब प्रथा हुन्छ नि, पुरानो प्रथाहरू। अब छोरी मान्छे भएपछि केटासँग नै बिहे गर्नुपर्छ, छोरा मान्छे भएपछि महिलासँग नै बिहे गर्नुपर्छ भन्ने त्यो प्रथा थिए। त्यो अब जे रूढिवादी प्रथाहरू थिए र अहिले त धेरै कुराहरू अब जे सोच कन्सेप्टहरू पनि मान्छेहरूको
यस्तो हो, अब महिला भएर अब पुरुषसँग विवाह होइन, पुरुषले महिलासँग विवाह गर्नुपर्छ, त्यो स्वाभाविकै हो, प्रकृतिले दिएको चिज हो। तर कि ऊभित्र भनौँ न एउटा फिलिङ्स, भनौँ न अब केटा भएर केटै मनपर्छ, ल केटी भएर केटी मनपर्छ भने त उसलाई जबरजस्ती अर्को अब सँग विवाह गरिदिँदा उसको घर परिवार सबै भनौँ न राम्रो रहँदैन, पछि गएर नराम्रो सम्बन्ध हुन्छ, दुवैजनाको भविष्य चाहिँ बर्बाद हुन्छ। त्यसैले जे फिलिङ्स छ त्यहीसँग चाहिँ विवाह गर्दा चाहिँ ठिक हुन्छ जस्तो लाग्छ।
एउटा घरको गृहिणी अनुसार चाहिँ जुन मायाजीले खाना पकाउनुहुन्छ, खुवाउनुहुन्छ होइन, के हुन्छ त्यो
हजुर, यस्तो हुन्छ। अब गृहिणीले अब यस्तो हो के म भन्छु
गृहिणीले मात्रै बनाउनु पर्छ भन्ने पनि छैन। जस्तै अब श्रीमान श्रीमती भइसकेपछि
के छ? तपाईँले चाहिँ श्रीमानलाई लुगा धुन लगाएर तपाईँ चाहिँ मजाले कुर्सीमा बस्नुहुन्छ क्या त्यसो
होइन, त्यस्तो होइन, मिलेर गर्नुपर्छ। अब जे हरेक काममा चाहिँ मिलेरै गर्नुपर्छ र मिलेर गरिरहेको छौँ अहिलेसम्म।
हरेक काम अब हामी मिलेरै गर्छौँ।
त्यस्तो हुँदैन।
भनेपछि के छ, सेड्युल हुन्छ बिहान श्रीमानले खाना बनाउने,
यो चाहिँ अब महिलाले गर्ने काम, यो चाहिँ पुरुषले गर्ने काम भनेर चाहिँ हामी कहिले पनि छुटाउँदैनौँ।
यस्तो हो, अब बिहान बेलुका भन्ने नै हुँदैन, दुवैजना नै मिलेर अब काम गरिरहेको हुन्छौँ, त्यही नै हो।
लुगा चाहिँ कसले धुने?
यस दुवैजनाले धुइन्छ।
दुवैजनाले धुन्छौँ, दुवैजनाले। त्यस्तो
दुवैजना मिलेर, एकजनाको अनुपस्थितमा हुँदैन केही पनि काम।
हजुर,
हुन्छ। त्यो पनि अब जे टाइमले
हुन्छ, अब समय अनुकूल अब त्यही अनुसार हुन्छ। अब त्यही नै हो घर परिवारको काम सबै मिलेर गऱ्यो भने।
अब मायाजीलाई पनि के छ, अब सन्तानको त अवश्य पनि तपाईँलाई अपेक्षा होला होइन, अब एउटा नारीको रूपमा अब तपाईँले समाजमा चिनाउनु भएको छ, त्यस्तो केही प्लानिङ त छैन?
अब मलाई चाहिँ कस्तो भने म चाहिँ एनिमल लभर पनि हो। मेरो चाहिँ अब मैले डगलाई चाहिँ मैले अब 4-5 वर्ष भइसक्यो मैले डग एडप्ट गरेको चाहिँ। अनि अहिले चाहिँ क्याट पनि छ, बिरालो पनि छ हाम्रो। अनि प्लस कस्तो भने मलाई चाहिँ मान्छेमा बुद्धि र विवेक त्यति साह्रो हुँदैन। अब जे हामी कति आम एउटा महिला र पुरुषले बच्चाहरू जन्माएर पनि कति कुराहरू अब त्यो चाहिँ राम्रोसँग अब इन्भाइरोमेन्ट भविष्यलाई क्रिएट पनि नगरेको पनि कतिपय समाजमा देखेको पनि छौँ होइन। तर कतिपयको देखेको पनि छौँ र म चाहिँ त्यो हुनैपर्छ, बच्चालाई एडप्ट गर्नैपर्छ भन्ने पनि छैन। म चाहिँ अब जेस एनिमललाई चाहिँ धेरै माया गर्छु, त्यो भएर एडप्ट चाहिँ मेरो भइसक्यो, बच्चा छ मेरो।
ल अब म होइन, म बच्चाको बारेमा एउटा भन्छु।
सुरेन्द्रजीले मान्नुहुन्न कि?
यो अब यस्तो भनौँ न, अब केटा मान्छेले पनि अहिले भनौँ न आफ्नो सर्जरी गरेर अहिले बच्चा पाउने ऊ आइसकेछ। अब भनौँ न कतिवटा न्युजहरूमा आइसकेको छ। अब आफ्नो अनुकूल अब भनौँ न एडप्टको रूपमा चाहिँ अहिले विवाह दर्ता हुँदैछ। विवाह दर्ता भइसकेपछि के हुन्छ भने हामीले बच्चा एडप्ट गर्नलाई सजिलो हुन्छ, कानुनी रूपमा हामीले मान्यता पाउँछौँ। अहिले विवाह दर्ता नहुँदासम्म चाहिँ हामीले बच्चा पनि एडप्ट गर्न पाउँदैनौँ। हामीलाई पनि सन्तानको इच्छा हुन्छ, भनौँ न एउटा जे भए पनि सन्तान जन्माउन नसके पनि त एउटा केही गरौँ भन्ने त हामीलाई पनि इच्छा हुन्छ, त्यो चाहिँ हो।
अनि के छ अब कानुनले त मान्यता दिएको छैन नि त तपाईँहरूको जुन विवाहलाई, अब तपाईँहरू लडिराख्नु भएको छ होइन, अदालत धाइराख्नु भएको छ, अघि अब तपाईँहरूले प्रेस मिट पनि गर्नुभयो, के छ अब तपाईँहरूलाई चाहिँ भनौँ न विवाह दर्ता चाहिँ कानुनी रूपमा जुन सरकारले तपाईँहरूलाई न्याय देला भन्ने चाहिँ लाग्छ कि लाग्दैन?
हजुर, यस्तो हो, अब न्याय चाहिँ हामीले पाउनै पर्छ, किनभने हामी पनि एउटा यो देशको नागरिक हो। हामी अनागरिक हो भने चाहिँ हामीलाई अनागरिकको चाहिँ एउटा पुष्टि हुन पर्यो, नै भने एउटा कसैको फिलिङ्स माथि चाहिँ कसैले पनि औँला उठाउने काम र आँच आउने काम चाहिँ गर्नु हुँदैन, मलाई त्यस्तो लाग्छ।
मायाजीलाई पनि यही प्रश्न, के छ तपाईँहरू अहिले अदालत धाउँदै हुनुहुन्छ, के भनेछ अदालतले, के छ त्यो कुरा कसरी अगाडि बढिरहेछ, थोरै बताइदिनुहोस्।
त्यही अब कति कुराहरू चाहिँ अब जेस हुन्छ नि हाम्रै एउटा यो उसमा चाहिँ केसमा अब जेस यो उच्चमा चाहिँ अहिले जेस हामी चाहिँ पेस्कीमा चाहिँ गइराखेको हुन्छौँ। अनि जाँदाखेरि अब जेस अब राज्यले जेस हामी पनि एउटा नागरिक हौँ, राज्यले अवश्य पनि अब जेस हामीलाई पनि जेस न्याय दिनुहुन्छ होला भन्ने त्यो आशमा चाहिँ छौँ हामी।
जिल्ला अदालतबाट चाहिँ के छ, के भनेर फैसला गरियो तपाईँहरूलाई अहिले, त्यसपछि उच्चमा जानुभयो
तपाईँहरूको
विवाह यस्तो भनियो, विवाह
दर्ता विवाह होइन, विवाह
यस्तो के ल विवाह यस्तो यस्तो भनियो, जिल्ला अदालतले चाहिँ विवाह दर्ता चाहिँ महिला र पुरुष बिच मात्र हुन्छ, तपाईँहरूको चाहिँ दर्ता विवाह हुन्छ भनेर उहाँहरूले हामीलाई उच्च अदालत पाटन पठाउनु भएको छ। तर सर्वोच्च अदालतभन्दा ठुलो न्यायालय यो नेपालमा कहाँ छ होला र? सर्वोच्च अदालतले हामीलाई निर्णय दिइसकेपछि तपाईँहरू विवाह गर्न पाउनुहुन्छ भनिसकेपछि हरेक अदालतमा गएर हामी पेशीमा धाइराख्नु परेको छ। यो चाहिँ हामीमाथि अन्याय भएको हो जस्तो लाग्छ मलाई चाहिँ।
भनेपछि अहिले पनि तपाईँहरू कानुनी लडाइँमा हुनुहुन्छ, निरन्तर लागिराख्नु भएको छ र तपाईँहरू निरन्तर लागिराख्नुहुन्छ, बिचमा त्यस्तो छोड्ने ओर्ने बनाउनु त्यो हुँदैन
हजुर हजुर,
त्यस्तो त हुँदैन।
त्यस्तो हुँदैन हुँदैन।
जेस अब राज्यले हामीलाई जेस हुन्छ नि अस्थायी रूपमा भए पनि कानुनी मान्यता चाहिँ दिनै पर्छ भन्ने चाहिँ हाम्रो अभियान हो।
हो है। तपाईँहरूको विवाह भएको चाहिँ कति समय भयो होला लगभग?
6 वर्ष भयो।
6 वर्ष पुग्यो अहिले।
6 वर्ष।
हजुर,
यो 6 वर्षको अन्तरालमा चाहिँ के छ, कतिको झगडा भयो, के छ दुईजनाको कतिको झगडा हुन्छ?
त्यस्तो हुँदैन।
यस्तो हो।
अब झगडा त अब जेस हुन्छ नि, अब महिला र पुरुषको अलिअलि घर परिवारमा अब जेस अलिअलि त जेस आम एउटा महिला र पुरुषको जस्तै हाम्रो पनि अलिअलि त हुन्छ, तर त्यस्तो ठुलो झगडा चाहिँ छैन।
मायाजीले सुरेन्द्रलाई पिट्नुहुन्छ अरे त खासमा हो?
खै अब त्यो त मान्छेले त्यो सुन्ने अब त्यो भन्ने हजुरको त्यो
यस्तो हो, घर परिवारमा ठ्याक्क ठुक्क हुन्छ, अब मान्छेको मुड स्विङ हुन्छ भन्छ नि, त्यस्तै हो। कहिलेकाहीँ अब राम्रो फ्रेस मुडमा भइन्छ, हाँस्न मन लाग्छ, नाच्न मन लाग्छ। कहिलेकाहीँ अब केही कामले गर्दा चाहिँ अलिकति मुड स्विङ हुन्छ, कहिलेकाहीँ झगडा पर्छ। त्यही हो, अब मान्छेको त्यो स्वभावै हो, अब सबैमा हुने स्वभावै हो त्यो चाहिँ।
जे होस् अब खुटाखुट पनि भएको छ सुरेन्द्रजी,
छैन, त्यस्तो हुँदैन।
त्यस्तो छैन हामी अब
ऊ बच्चाइसक्नु भयो है मायाजी।
होइन, नहुने होइन, कहिलेकाहीँ चाहिँ अब हुन्छ, ठ्याक्क ठुक्क हुन्छ। त्यो अब बुढाबुढीको झगडा परालको आगो भने जस्तै हुनुपर्छ।
झगडा परालको आगो भने जस्तो।
अब एउटा आगो भयो भने एउटा पानी हुनुपर्छ, त्यही भनेर नै हामीले विवाह बन्धनमा बाँधिएको हो। अब त्यसै अब यो खेलाची होइन विवाह बन्धन भनेको, त्यसैले चाहिँ अब त्यही नै हो, होइन त? ल
अब कतिपय जोडीहरू चाहिँ अब तपाईँहरू जस्तै अब जोडीहरू मजाले बाजा बजाएरै विवाह गर्नुहुन्छ, राम्रोसँग धार्मिक परम्परा अनुसार नै विवाह गर्नुहुन्छ, तर केही समय पछाडि चाहिँ तपाईँहरूको अब छुट्टिएको भन्ने त्यस्तो घटनाहरू चाहिँ सुन्नमा आउँछ र भाइरल हुनको लागि चाहिँ यो जोडीहरू चाहिँ एक आपसमा मिलेको हो भन्ने जस्ता आरोपहरू पनि लाग्छन् नि, के छ, के भन्नुहुन्छ मायाजी?
अब त्यस्तो त अब मान्छेको अब कति महिला र पुरुष त अब झैँ झैँ बिहे गरेर त अब कति कुराहरू त अब त्यो त अब डिभोर्स हुन्छ कति कुराहरू त भने अब जे हामी पनि एउटा होइन त्यस्तो भन्नाले पनि अहिले त त्यस्तो कति त्यो टिकटकतिर चाहिँ हजुरले त्यो सोसियल मिडियातिर चाहिँ देख्नुभएको होला सायद। अब त्यो विधि अनुसार चाहिँ बिहे गरेर त्यसरी उ गरेको चाहिँ छुटेको चाहिँ देखेको छैनौँ हामीले।
रुँदै आएका त्यस्ता घटनाहरू छैन सामाजिक सञ्जालतिर मजाले हेर्नु पाइन्छ होइन सुरेन्द्र?
होइन, यस्तो हो, अब
होइन, त्यो त जे मान्छेहरूको अब त्यो डिप्रेसको कारणले पनि कतिपय अब त्यो रुने हाँस्ने धुने भनेको त त्यो एउटा मान्छेमा त्यो आफ्नो एउटा सबै अब मान्छेको सबै विचार सोच एउटै हुँदैन, त्यो भएर पनि त्यसलाई चाहिँ अब त्यो विवाह भन्ने भनिँदैन नि त। त्यस्तो त एउटा
यस्तो हो, रिलेसनमा बसेर, यो मैले अघि भर्खर पनि उठाएँ, रिलेसनमा बसेर कतिपय अब केटा मान्छे आउँछन् तेस्रो लिङ्गीको, अब भनौँ न एउटा जीवनमा आइसकेपछि उनीहरूको पैसा अब जति कमाछ ऊ ब्याङ्क ब्यालेन्स गरेको त्यो लुटेर गइदिने प्रविधि चाहिँ यहाँ छ। ऊ चाहिँ उनीहरू रिलेसनमा बसेको हुन्छ, रिलेसनमा बसेर उनीहरूले लुटेर गइदिने, अनि गइसकेपछि हामीसँग कानुन छैन, उसलाई पक्रिन पाउँदैन। एउटा हामीलाई विवाह दर्ताको एउटा कानुन दिइसकेपछि त हामीले त कमसेकम त ल यो मान्छेले मेरो पैसा खाएको, यो रिलेसनमा बसेको थियो भनेर ऊमाथि त हामीले मुद्दा हाल्न पाइन्छ नि त। अहिले त हामीले त्यो मुद्दा पनि हाल्न पाएको छैनौँ, त्यही भएर पनि एकदमै गाह्रो भएको छ।
अब तपाईँहरूको जुन समुदायको व्यक्तिहरूलाई विभिन्न खाले अन्य गम्भीर आरोपहरू पनि लाग्ने गर्दछन् होइन, जुन काम गर्नको दुःखले चाहिँ यौन पेसामा चाहिँ लाग्यो भन्ने जस्ता कुराहरू पनि आउँछन्, कसरी प्रश्न पार्नुहुन्छ?
यस्तो हो यो अब यो यौन धन्दामा लाउने त्यस्तो बाध्यताले कोही पनि आएको हुँदैन, किनभने उनी अब कुनै पनि
होइन, रहरले आएको हुँदैन, बाध्यता हुन्छ। कति कुराहरू चाहिँ अब रहरले आएको हुँदैन, अब कति बाध्यता हुन्छ।
रहरले आएको
र समाजमा अब जस हामी एउटा तेस्रो लिङ्गीहरूलाई चाहिँ, समलिङ्गी तेस्रो लिङ्गीहरूलाई चाहिँ अब जस कति कुराहरू जागिरै नपाएको, अब जस काम गर्छु भन्दाखेरि पनि मान्छेलाई
हामी यस्तो हुन्छ, कुनै पनि अब समलिङ्गी नै भए पनि तेस्रो लिङ्गी नै भए पनि कुनै ठाउँमा जागिर खान्छु भनेर गयो भने हामीलाई सहजै रूपले चाहिँ हामीलाई दिने चाहिँ ऊ छैन, जागिर
जागिर चाहिँ दिँदैन।
त्यसमा केही विकल्प चाहिँ छ कि छैन, या कि अब
चाहिँ दिँदैन।
त्यो भएर पनि हामीले चाहिँ अब
तपाईँहरूका समुदायका व्यक्तिहरू चाहिँ यौन पेसामा नलागुन्?
विकल्प के गरिदिन पर्यो? विकल्प के हो भने सरकारले कोटा छुट्याइदिनु पर्यो, कोटा छुट्याएर सबैलाई जागिरको व्यवस्था गरिदिनु पर्यो, नागरिकताको व्यवस्था गरिदिनु पर्यो, विवाह दर्ताको व्यवस्था गरिदिनु पर्यो। भोलिदेखि कोही पनि देख्नुहुन्न, सब आफ्नो काममा लाग्छन्।
केही समय अगाडि तपाईँहरूबाट नै धीरज कार्कीको विवाह भएको थियो भन्ने कुराहरू चाहिँ आयो, धीरज बस्नेत होइन। अब उहाँहरूको चाहिँ केही समयपछि छुट्टियो र अब यस्ता घटनाहरू त दोहोरिरहने हो भने त तपाईँहरूमाथि पनि त प्रश्न चिन्ह खडा होला नि।
यस्तो हो, उनीहरूको मिसअन्डरस्ट्यान्डिङ भनौँ न, एउटा समझदारी चाहिँ के अब एउटा सँगै बसौँ भनेर अब उनीहरूको उमेर पनि त्यसरी एज पनि त्यही अनुसारको अब केटकेटी पाराको भएर पनि टिनेज भएर चाहिँ उनीहरू त्यो बेलामा चाहिँ विवाह गरे।
टिनेजै हुनुहुन्छ।
अब विवाह गरिसकेपछि बिस्तारै बिस्तारै साना साना कुरामा
विवाह पनि एउटा जेस त्यही विवाह पनि त्यही अब टिकटकको माध्यमबाट भएको हो। खासै त्यस्तो एकदमै घर परिवार फ्यामिलीबाट अब बाजा गाजा बजाएर त्यस्तो गरेर बिहे गरेको चाहिँ होइन, रिलेसनमा हुनुहुन्थ्यो उहाँहरू चाहिँ। अब जस मन मिलेन छुट्यो।
भनेपछि त कति सजिलै भन्नुभयो नि त जुन मायाजीले। अब यो
त्यही हो, त्यही भएर कानुन आउनुपर्छ भनेको। विवाह दर्ताको कानुन आयो भने महिला र पुरुषले जसरी बराबर अंश बाँड्न पाइन्छ, अनि अंश बाँडिसकेपछि त केटा पनि हच्किन्छ, केटा पनि हच्किन्छ। यो कानुनै नभएर पो हो त।
केटा पनि आउँछ, केटा पनि
होइन, केटा पनि हच्किन्छ, केटी पनि त हच्किन्छ नि त। यो तेस्रो लिङ्गी महिला।
मायाजीको के छ यो कपाल त अलि मलाई खत्रै लाग्यो क्या, अरू सामान्य युवतीको भन्दा। के छ यो नक्कली हो कि यो सक्कली हो?
होइन, मेरो आफ्नो गड गिफ्ट नै हो यो चाहिँ। म चाहिँ त्यो भन्न चाहन्छु, मेरो आफ्नो नेचुरल नै हो।
आफ्नो नेचुरल नै हो है। अनि मेकअप गरेर चिटिक्क परेर आउनुभयो। कति समय लाग्यो तपाईँलाई मेकअप गर्न?
चिटिक्कै लाग्दैन, 10 मिनट।
10 मिनटमा रेडी हुनुभयो।
टिका लाउने, अब त्यही लाली लाउने, त्यही सिद्धिको हो नि त, त्यति नै हो।
हस् त यहाँहरूलाई समय र संवादको लागि धन्यवाद छ।